गुरु, अनि सोमबार जन्मिने मानिसहरूको स्वभाव चाहिँ कस्तो हुन्छ? कुन विषय पढ्दा ठिक हुन्छ?
चन्द्रमा कारक हुन् सोमबार जन्मेका मान्छेहरू, अत्याधिक चन्द्रमासँग सम्बन्धित रहन्छन्। यिनीहरूको मन चाहिँ एकदमै कमल हुन्छ, सानो कुरोमा पनि गम्भीरता लिने होइन, यस्तो धारणाका मान्छेहरू हुन्छन् सोमबार जन्मेका मान्छे। चन्द्रमाले नेतृत्व, चन्द्रमा मन कारक ग्रह भएका कारणले। तर यस्ता मानिसहरूले शिक्षाको क्षेत्रमा चाहिँ जलसँग सम्बन्धित क्षेत्रहरू पक्रिनु राम्रो हुन्छ पढ्नको लागि भने। औषधिको जानकारी यिनीहरूमा एकदमै धेरै हुन्छ। यिनीहरूले औषधि, वनस्पति, जडीबुटीहरूको अध्ययन गर्नु, आयुर्वेदिक विषयहरूलाई पढ्नु भने पनि बडो राम्रो हुन्छ, यिनीहरूको जिन्दगी राम्रो हुन्छ। र अर्को मनोचिकित्सक है, अनि यो पनि राम्रो हुन्छ भने रस र ज्ञानको विज्ञान, रस र ज्ञानको विषयहरू पढ्दा पनि हुन्छ। र सुन्दरताको ज्ञान, यो के भन्छ, मेकअपहरू गराउने विषय हुन्छ नि, पढ्छन् नि, पार्लरहरू खोलेर बस्ने, त्यस्ता विषयहरू पढ्ने होला नि, त्यस्तो पनि पढ्दा राम्रो हुन्छ भने सबैभन्दा राम्रो यिनीहरूको लागि लेखक बन्न, कविताहरू लेख्न होइन, नयाँ नयाँ कुराहरू खोज्न मन लाग्छ क्या, मनमा आउँछ बाहिर आइदिँदैन, अनि मनै मन कविता बनाउन सक्ने क्षमताका मान्छे हुन्छन् सोमबार जन्मिने मान्छे। र अर्को सबैभन्दा राम्रो दबाईसँग सम्बन्धितै विशेष राम्रो हो सोमबार जन्मिने मान्छेले पढ्नु चाहिँ।
महिला पुरुष दुवैमा लागु?
दुवैमा लागु हुन्छ। यदि उहाँहरूको कुण्डलीमा चन्द्रमा नै कमजोर छ भने त उहाँहरूले पढेर पनि पार लाउन सक्नुहुन्न होइन। चन्द्रमा बलवान छन्, राम्रो छ कुण्डलीमा भने यी विषयहरू पढ्नु भने कहिल्यै पनि उहाँहरूले धोका चाहिँ खानु पर्दैन। फेरि यही विषयमा एउटा विषय रोज्ने, कुण्डली राम्रो, चन्द्रमा उहाँको कुण्डलीमा चन्द्रमा राम्रो छ भने है, सोमबार जन्मेको मान्छेहरूले पढ्ने विषय यही हुन्।